अहिले हामीहरूसँग फ्रेममा हुनुहुन्छ मुम्बई जङ्सनका निर्देशक अनि मेन लिड एक्टर, त्यसरी नै सहायक एक्टर सचिन राई। यहाँहरू दुईजनालाई हामी सबैको च्यानलमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
र विशेष तपाईँहरूसँग हाम्रो प्रश्न के रहेको छ भन्दाखेरि मुम्बई जन्कसन भनेर मैले अगाडि नै भनिसकेको छु है। यो मुम्बई जन्कसन चाहिँ अहिले धेरै युवाहरूको चर्चामा रहेको मुभी भनेर भनिन्छ है। तर फेरि तपाईँहरू अहिलेसम्म कुनै त्यसको अफिसियल्ली कुनै लन्च पनि गर्नुभएको छैन होइन, तपाईँहरूकोबाट कुनै रिलिज भएको छैन। तर यहाँ चर्चामा चाहिँ के आइरहेको छ भने चाहिँ नि मुम्बई जन्कसन चाहिँ चाँडै नै अब रिलिज हुँदैछ भनेर भनिँदैछ। यो के हो त, तपाईँहरूको के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर, अफ गर्नुहोस्। फर्स्ट अफ अल सम्पूर्णमा नमस्ते। म भरत विश्व अनि सचिन। र हजुरले जुन सवाल गर्नुभयो, मुम्बई जन्कसन अहिले चर्चामा छ, त्यो विषय लिएर चाहिँ हामीलाई एकदमै जानकारी भएको छैन अहिले, किनभने हामीले अफिसियली कतै पनि हामीले मुम्बई जङ्सनको प्रमोसन केही अफिसियली केही अनाउन्समेन्ट गरेको छैनौँ। यो पहिलो इन्टरभ्यू हुँदैछ तपाईँहरूसँग। र मुम्बई जन्कसन चाहिँ अब फिल्म हामीले लगभग 4-5 वर्षदेखि अगाडिदेखि सुट गर्न थालेको होइन, तर के के धेरै प्रब्लमले गर्दा हामीले सुट गर्न सकेको थिएनौँ, रिलिज गर्न सकेको थिएनौँ। तर फाइनली 18 तारिक चाहिँ सेप्टेम्बर 18मा चाहिँ जति पनि सिलगढी, जस्तो Siliguri INOX, Vega Circle, Vega Mall, City Centre अनि दार्जिलिङमा एसबिएफ अनि गान्तोकमा आइनक्स र भाजरामा अनि अर्को तेजपुरमा रिलिज हुन गइरहेको छ। सो 18th of सेप्टेम्बर। तर हजुरले जस्तै भन्नुभयो, मुम्बई जन्कसन अहिले चर्चामा चलिरहेको छ, हामीले चाहेको त्यही हो, चर्चामा त आउनुपर्ने हो, किनभने यो फिल्मले जुन मेसेज दिन गइरहेको छ युवाहरूको माझमा, त्यो चाहिँ एकदमै घर घरमा, I think मलाई चाहिँ लाग्छ घर घरमा कसै न कसैसँग बितिरहेको कहानी हो होइन। अनि I think the main उद्देश्य हाम्रो के रहेको छ भने हाम्रो जति पनि युवाहरू, जति पनि यङ्स्टर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राम्रो मेसेज, एउटा सोसियल मेसेज जाओस् होइन। हामीले यसो सुन्ने गर्छौँ घर घर घरमा होइन, पढालेखा अनपढ भन्ने भन्ने एउटा थेगो छ नि हाम्रो नेपालीमा होइन। हजुर, सो विशेष गरी हामीले 2019-20को छेउछाउमा हामीले सुरु गरेको थियौँ, सुट 19मा सुरु गरेको थियौँ। तर अब मैले कसैको नराम्रो भनेको होइन, तर अब जे हो सच्चाइ मैले आज खुलासा गर्नुपर्ने हो होइन। सुरुमा चाहिँ हामीले मुम्बई जन्कसन राखेको थिएनौँ, फिल्मको टाइटल मुम्बई मनसुन भनेर थियो। अनि त्यो स्क्रिप्टमा चाहिँ हामीले काम गर्दाखेरि अर्को टिम लिएर हामीले काम गरेको थियौँ बम्बेमा जब सुट चलिरहेको थियो। तर हामीले लगभग आधा सुट गरिसकेको थियौँ। त्यो बेलामा चाहिँ धेरै आर्टिस्टहरूले, हाम्रो फर्मर मेम्बर्सहरूले चाहिँ टिम अब फिल्मलाई छोडेर जाने बाध्य परेको थियो। For some people had personal issues होइन, कतिजनाको पर्सनल इस्युज थियो, कतिजनाले धोका दिने पनि एउटा थियो होइन, धोका दिएर पनि गए कतिजनाहरू। त्यो विषय लिएर पनि अब म कसैलाई नराम्रो अहिलेको दिनमा भन्नु चाहँदिनँ, तर त्यो विषय लिएर पनि एकदमै प्रोजेक्ट रोकेको थियो। किनभने हामी कोही म करण जौहर त होइन, या हामी कुनै पनि त्यत्रो ठुलो प्रोडक्सन लिएर गर्ने होइन कि करोड रुपियाँ पैसा लिएर हामीले फिल्म बनाउन सक्छौँ होइन। अहिले जति सक्दो हामीले एउटा सानो टिम लिएर राम्ररी राम्रो फिल्म चाहिँ राम्रो बनाऊँ, टिम सानो भए तापनि भन्ने सोचले चाहिँ हामीले गरेको थियौँ। तर because कतिजना टिम मेम्बर्सहरूले चाहिँ छोडेर जानुभएको थियो र त्यो स्क्रिप्ट हामीले डिस्कार्ड गर्नु परेको थियो र त्यसपछि चाहिँ मुम्बई जङ्सनको जन्म भयो होइन। त्यसपछि फेरि हामीले जब सुट गर्न थालेको थियौँ फेरि लकडाउन भइदियो होइन, त्यहाँ पनि मार खायौँ हामीले, त्यहाँ पनि धोका पायौँ होइन। अनि लकडाउन पश्चात हामीले फेरि आएर फर्केर आएर फेरि जति सक्दो काम गरेर पैसाहरू होइन कलेक्सनहरू गरेर आफू आफू काम गरेर कमाएर आएर फेरि आएर सुट गऱ्यौँ। अनि पोस्ट प्रोडक्सनमै हामीले 2 वर्ष लगायौँ, किनभने हाम्रोमा त्यो लेभलको टेक्नोलोजीहरू थिएन। तर त्यो लेभलको टेक्नोलोजीमा एडिट गर्नुको लागि हामीलाई निकै नै पैसा चाहिएको थियो होइन, बजेट चाहिएको थियो, राम्रो बजेट चाहिएको थियो। So because entire post production हामीले मुम्बईबाट गरेको, सो मुम्बई एभ्रिबडी नोज कति महँगो छ, कति कति पैसा लाग्छ, कति खर्च हुन्छ, त्यो हिसाबले गर्दा पनि एकदमै ढिलो भएको थियो हाम्रो। तर फाइनली त्यही हो, अब भन्छ नि उपरवालेको हातमा देर है अन्धेर नहीं भनेको जस्तै अब होपफुली यहाँसम्म आइपुगेको छौँ र फाइनली 18 तारिक रिलिज पनि हुँदैछ। सो सबैलाई आग्रह गर्न चाहन्छु होइन, जति सक्दो आएर थिएटरमै आएर फिल्म हेरिदिनुहोस्।
होइन, अनि सपोर्ट गरिदिनुहोस् होला हामीलाई।
भरतजी, अनि एउटा कुरो यहाँ जुन है जङ्सन मनसुनदेखि लिएर तपाईँले यो अहिले देखि लिएर तपाईँले अहिले भन्नुभयो मुम्बई जङ्सनमा यो नाम परिवर्तन गर्नको निम्ति के कारणहरू होला, त्यो पनि अलिकति जानकारी।
मुम्बई मनसुन, मुम्बई जङ्सन, त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ होइन। सुरुमा मुम्बई मनसुन भन्ने चाहिँ जुन स्क्रिप्ट मैले लेखेको थिएँ त्यो चाहिँ खालि मुम्बईमा एउटा मनसुनमा बितेको कहानी मात्रै थियो क्या, कथा थियो। तर हामीले सुट गऱ्यौँ र आधा सुट गरिसकेको थियो। त्यसपछि फेरि हाम्रो टिमै चेन्ज भएर गयो अनि त्यो टिमसँग फेरि काम गर्नु मिलेन हामीले, अन्त त्यो स्क्रिप्टमा फेरि कन्टिन्यू गर्नु सकेनौँ। त्यो बेलामा त फेरि मुम्बई मनसुन मनसुनै रहेन, विन्टर आइसकेको थियो होइन। अनि so why not, so I had to take over the project. मैले जम्मै प्रोजेक्टलाई टेक ओभर गरेर नयाँ स्क्रिप्टमा काम गर्छु भन्ने एउटा सोच लिँदाखेरि चाहिँ मुम्बई जङ्सनलाई हामीले जन्म दियौँ।
भरतजी, दुईजना त तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको आर्टिस्टहरू अरू को को हुनुहुन्छ र कता कता सुट भएको छ, कता कता सुटिङहरू भएको छ यो
हजुर, मुम्बई जङ्सन चाहिँ हामीले 70% मुम्बईमै सुट गरेको, किनभने मुम्बई बेस्ड स्टोरी हो होइन। तर एउटा सानो ठाउँको केटा मुम्बईमा गएर स्ट्रगल जब गर्छ, त्यो विषय लिएर चाहिँ फिल्म छ। अनि हामीले यहाँ पनि गाउँमा पनि आएर सुट गर्नुपर्ने हुन्थ्यो, किनभने उसको पनि पास्ट लाइफहरूलाई देखाउनु पर्ने थियो होइन। अनि त्यो भएर चाहिँ हामीले गोरुबथान अनि जयगाउँ, डुवर्समा धेरै जग्गाहरू छन्। अनि हामीले गोरुबथानमा लगभग 10% जस्तो सुट गरेको छौँ। As always we always come back to Gorubathan अनि यहाँ आएर सुट गर्छौँ। अनि आर्टिस्टहरू चाहिँ हामीले विभिन्न क्षेत्रबाट लिएको छौँ, डुवर्स, जयगाउँ, नेपाल, कतिजना मुम्बईबाट पनि हुनुहुन्छ होइन, जुन मेन स्ट्रिम बलिउडमा पनि काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि लिएर गरेको छौँ।
दुई चारजनाको नाम भनिदिनुहोस् न।
First of all Sachin from Gorubathan होइन, सचिनले एउटा राम्रो किरदार निभाएको छ फिल्ममा। अनि प्रमोद रसाइली भयो, डुवेन स्टबिङटन फ्रम लन्डन, अनि आकाश हिङमाङ फ्रम जयगाउँ, अमन सुनम, अझै विभिन्न धेरै हुनुहुन्छ।
तपाईँले भन्नुहुँदैछ यो मुम्बई जङ्सनको लागि धेरै धोकाहरू पाउनु भएको छ है।
हजुर,
तपाईँको भनेपछि यो मुम्बई जन्कसन धोकैमाथि आधारित हो कि या केमाथि आधारित हो यो फिल्म चाहिँ एक्चुली चाहिँ?
धोकामा त होइन, अवश्य होइन। मुम्बई जङ्सन एउटा लभ स्टोरी छ, तर लभ स्टोरीमा पक्कै पनि होइन। अनि सो मुम्बई जङ्सन चाहिँ बेसिकली के हो भने एउटा सानो ठाउँको केटो होइन, हामीले भन्ने गर्छौँ नि हाम्रो जुन थेगो छ नि नेपालीमा, पढालेखा अनपढ, त्यो चाहिँ के हो हामीले खोज्नु जाँदाखेरि चाहिँ मैले चाहिँ के पाएँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ, हामी सानो हुँदाखेरि हामी इङ्ग्लिस मिडियम त पढ्यौँ नि त, इङ्ग्लिस मिडियम जान्थ्यौँ, तर इङ्ग्लिसमा एउटा सेन्टेन्स भन भन भन्यो भने हामीलाई सरम लाग्ने, लाज लाग्ने, लजाउने हामी गर्थ्यौँ होइन। किनभने हामी we were not confident, हामी कन्फिडेन्ट नै थिएनौँ। हामीलाई त्यो मैले यो भन्नु खोजेको होइन कि इङ्ग्लिस बोल्दैमा मात्रै पढालेखा हुन्छ या शिक्षित हुन्छ भनेर त्यो पक्कै पनि भनेको होइन। तर भन्नु खोजेको चाहिँ के हो भने हामी पढालेखा त छौँ नि, स्कुल त गएको छौँ, कलेज गएको छौँ, सर्टिफिकेट त छ नि, तर हाम्रोमा अपर्च्युनिटिजहरू छैन होइन। यही गाउँमा बसेको छौँ, यही ठाउँमा बसेको छौँ, दिनरात एउटा गाउँको ठिटो पढालेखा त छ तर उसकोमा जब छैन, जबलेस भइरहेको छ। उसको सोसाइटीमा साथीभाइसँग दिनरात तास खेलेर, जुवा खेलेर हुन्छ, रक्सीहरू खाएर हिँडिरहेको छ होइन। त्यस्तो मान्छे चाहिँ जसकोमा एउटा केही लक्ष्य छैन, एउटा कुनै ड्रिम छैन, त्यस्तो मान्छे चाहिँ मुम्बई पुग्छ। अन्त पुगेपछि चाहिँ उसको लाइफले एउटा रियालिटी चेक हुन्छ नि, त्यो एउटा ठुलो विशाल एउटा सहरमा लाइफले अर्कै टर्न लिन्छ होइन, धोका खान्छ। अनि त्यही हो मैले भन्नु खोजेको चाहिँ, अब समय हुँदाखेरि सबै कुरो गर्नुपर्छ, समय हुँदा कुरा सबै कुरो हामीले सोच्नुपर्छ भन्छ। एकतर्फ हेऱ्यो भने त्यो सही पनि हो, तर एकतर्फ हेऱ्यो भने हामीलाई it's all about सोच हो, it's all about realisation हो। जब हामीलाई लाइफमा केही कुरा पनि हामीले छोडेर गएको चिज पनि हामीले एउटा टाइममा आएर रियलाइज भयो भने we can always start fresh, we can always start सुरुबाट सुरुवात गर्नु सक्छौँ होइन। It's never too late, लाइफमा चाहिँ it's never too late भन्ने एउटा मेसेज त दिन चाहन्छु होइन। So it's all about realization. लाइफमा धेरै जानी अनजानीमा गल्तीहरू भइपठाउँछ, तर पनि अगर हामीले सोचलाई चेन्ज गरेर हामीले अगर सक्छौँ भनेर हामीले सुरुवात गऱ्यो भने age is just a number, अनि केही कुरोको पनि ढिलो हुँदैन होइन। त्यही भनेको अब लेट आए पनि देर से आना लेकिन तन्दुरुस्त आना भन्छ नि, एउटा थेगो छ नि, त्यो त्यही मेसेज दिन चाहेको।
यसमा स्पेसली कुन चाहिँ एज क्याटेगोरीलाई लिएर तपाईँले यो फिल्म बनाउनु भएको छ त?
ओके, सो एकदमै राम्रो सवाल गरिदिनु भयो। यो चाहिँ अब हामीले सेन्सरसिपको हिसाबमा हेऱ्यो भने चाहिँ अन्डर 13 पाएको हो, U13 जुन सेन्सरसिपको सर्टिफिकेटको एउटा क्याटेगोरी हुन्छ, हामीले U13 पाएको। त्यो चाहिँ किन एकदमै इम्पोर्टेन्ट छ भन्दामा चाहिँ U13 भनेको चाहिँ 13 वर्षीयदेखि जति पनि माथिको नानीहरू बच्चाहरू छ या एडल्ट छ सबैले हेर्नु मिल्छ यो फिल्म चाहिँ, एउटा परिवारले गएर हेर्नु मिल्छ। अनि U13ले अर्को पनि बुझाउँछ यो कि यो फिल्म चाहिँ एउटा एजुकेसनको हिसाबमा पनि छ क्या। यो फिल्मले चाहिँ एउटा एजुकेसन पनि दिन्छ, एउटा समाजलाई मात्रै होइन, एउटा सानो सानो एउटा युथहरूलाई पनि, एउटा स्कुल जाँदै गरेको बच्चाहरूलाई पनि एउटा राम्रो दिशा, एउटा बाटो देखाउन सक्छ, एउटा एजुकेसन दिनु सक्छ भन्ने हो एउटा स्टोरी। अन्त हामीले चाहिँ बेसिकली जति पनि युथ छ, यो त भन्नु मिल्दैन कि एउटा पर्टिकुलर एज ग्रुपलाई मात्रै हामीले टार्गेट गरेको भन्नु त मिल्दैन। हामी चाहन्छौँ हाम्रो फिल्म सम्पूर्ण एउटा प्यारेन्ट्सले पनि हेर्नुपर्छ, एउटा 60 वर्ष पुगेको बाबा आमाले पनि आएर हेर्नुपर्ने हुन्छ होइन। किनभने शिक्षा भनेको, एजुकेसन भनेको बच्चाहरूले मात्रै सिक्ने होइन, एउटा आमा बाउले पनि सिक्ने, एउटा बाजे बोजूले पनि सिक्नुपर्छ। किनकि आफ्नो नाना छोराछोरीलाई हुर्काउँदाखेरि कस्तो एजुकेसन दिनुपर्छ, कसरी गाइड गर्नुपर्छ, त्योहरू सब छ। अन्त I would say 13 प्लसदेखिको जति पनि नानीहरू हुन्छ त्यहाँदेखि चाहिँ माथि जतिजनाले पनि हेर्दा हुन्छ।
हजुर, यसमा जस्तो तपाईँले भन्नुहुँदै थियो नि अलिकति एउटा गाउँदेखि एउटा सहरमा गएको होइन, युवाको एउटा पीडा यसमा तपाईँले भन्नुहुँदैछ।
हजुर हजुर हजुर
सँगसँगै अब अहिलेको मुभीहरूतिर रोमान्सको पनि अलिक जरुरत पर्छ, यो मुभीमा रोमान्स पाउँछ कि पाउँदैन?
छ। रोमान्स भन्दा पनि फिल्ममा छ अलिकति मन दुख्ने कुराहरू, एलिमेन्ट्सहरू चाहिँ छ, तर त्यो छोटो छ। तर I think त्यो जति पनि यङ्स्टर्सहरू छ सबैले काहीँ न काहीँ त्यो लेभलको त्यो हिसाबको धोका चाहिँ खाएकै छ। I think people will connect यङ्स्टर्सहरू जसलाई चाहिँ फर्स्ट सुरु सुरुमा एउटा हुन्छ नि फर्स्ट लभहरू हुन्छ, एउटा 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 माया बस्ने एउटा चलन छ नि, त्यो बेलामा चाहिँ जुन फर्स्टको धोकाहरू खाइन्छ नि, त्योहरू अवश्य लागेको छौँ फिल्ममा होइन। अनि I think people will connect एउटा आफ्नो आफ्नो स्टोरीसँग आफ्नो आफ्नो व्यक्तिगत रूपमा जुन एक्सपिरियन्सहरू भोगेको छ त्यो चाहिँ यसमा पाउनुहुनेछ।
हजुर, अन्त भरतजी एउटा कुरा के भने अहिले हरेक मुभीमा मुभीलाई नै अलिकति माथि लेभलसम्म पुर्याउने चाहिँ गीतहरूको हुन्छ है, तपाईँहरूको मुभीमा चाहिँ गीतहरू छ कि छैन?
एब्सोल्युटली हाम्रो फिल्मको मेन युएसपी भनौँ भने अहिले गीतहरू छ। एउटा गीतले एकदमै राम्रो इम्पोर्टेन्स ल्याएको छ फिल्ममा, किनभने हाम्रो लगभग 6-7 वटा गीत छ फिल्ममा। तर यो टिपिकल अब लिपसिङहरू, टिपिकल बलिउड स्टाइलको त्यो लिपसिङहरूको गीत होइन, ब्याकग्राउन्डमा चल्ने हो, सिचुएसनल गीतहरू छ। एकदमै राम्रो राम्रो आर्टिस्टहरूलाई हामीले ल्याउने प्रयास गरेको छौँ फिल्ममा होइन। जस्तै अब एड्रियन प्रधान दादा होइन, एड्रियन प्रधानज्यू एकदमै अब चर्चित नेपाली इन्डस्ट्रीको भोकलिस्ट हुनुहुन्छ होइन। अनि अब I feel so blessed कि दादाले आएर गाइदिनु भएको छ टाइटल ट्र्याक, मेन ट्र्याक फिल्ममा मलाई माफ गरिदियो भन्ने एउटा गीत छ उहाँको भोइसमा। त्यो पनि सरप्राइज हुनेछ धेरैजनालाई, किनभने त्यो फिल्मको त्यो गीतले धेरै कुरोहरू पोखाएको छ, धेरै इमोसन्सहरू पोखाएको छ, त्यो एउटा सरप्राइज छ। अनि अर्को कुरा डुवेन स्टबिङटन मेरो पार्टनर इन क्राइम होइन, मेरो को प्रड्युसर इन the film, उहाँ चाहिँ लन्डनबाट हुनुहुन्छ। अनि एउटा उहाँ प्रपर लाइक लन्डनवासी हुनुहुन्छ। अन्त यो फिल्मलाई एउटा धेरै ठुलो अब भूमिका, धेरै ठुलो सपोर्ट गर्ने पनि उहीँ हुनुहुन्छ, किनभने for him it's a story अनि एकदम युनिभर्सल स्टोरी आएको छ। उहाँले पनि म्युजिक दिनुभएको छ र उहाँको थ्रुमा हामीले अब जति ग्रामी अवार्डमा बजाउने, अब अलिकति फ्लेक्स गरेँ मैले अलिकति, यो किन भन्दैछु भने मेरो लागि यो ठुलो कुरो हो, एकदम गर्वको कुरो हो, त्यही भएर म नामहरू लिन चाहँदैछु उहाँहरूलाई। यसरी हामीले यो प्रोजेक्टमा ल्याउन सक्यौँ। ग्रामी अवार्डमा बजाउने म्युजिसियन्सहरू पनि कतिजनाले यो फिल्ममा यो गीतमा जुन मलाई माफ गरिदेऊ भनेको छु त्यसमा बजाउनु भएको छ, उहाँको सपोर्ट आएको छ। त्यस्तै हामी कबिर क्याफे भन्ने ब्यान्डको एउटा एकदमै राम्रो सिङ्गर ब्रिटो केसी, उहाँको पनि गीत रहेको छ। अनि एकदमै चर्चित हाम्रो अहिलेको होइन Girish and the Chronicle from सिक्किम, अहिले बेङ्गलोर बेस्ड हुनुहुन्छ दादाहरू, उहाँको ग्रुपबाट पनि हाम्रो नगेन मोक्रान्ती दादा, उहाँको पनि गीत रहेको छ फिल्ममा। सो यस्तै हामी थुप्रो विभिन्न आर्टिस्टहरू छ। सुभाष विश्वकर्मा एकदमै राम्रो डुवर्सको एकदमै राम्रो सिङ्गर, उहाँको पनि एउटा गीत रहेको छ। So audio wise, music wise एकदमै हामीले राम्रो राम्रो गीतहरू पस्किनेछौँ। अलिकति समय दिनु होला हामी होइन, एक एउटा एउटा गर्दै हामी हाम्रो च्यानल मार्फत हामीले रिलिज गर्नेछौँ र चाँडै नै हामीले म्युजिक भिडियोजहरू पनि हाल्नेछौँ।
र भरतजी, यसमा तपाईँ के भने तपाईँ एउटा एक्टर मात्रै होइन नभएर एकजना राम्रो सिङ्गर पनि हुनुहुन्छ।
हजुर,
यो मुभीमा चाहिँ तपाईँको गीत हामी सुन्न पाउँछौँ, देख्न पाउँछौँ कि पाउँदैनौँ त?
अवश्य पाउनुहुन्छ। अब त्यो एउटा अब तपाईँले भन्नुभयो, म थाहा छैन म एकदमै राम्रो सिङ्गर हो कि होइन, त्यो चाहिँ थाहा छैन। गाउने प्रयास चाहिँ गर्छु। गीतहरू यसो मेरो एउटा प्यासन हो होइन, गीत एउटा गीत सङ्गीत। अनि अब एउटा सङ्गीतकार, एउटा म्युजिसियन भएपछि अलिकति लालच हुँदो रहेछ, आफ्नो भोइस हाल्ने, आफ्नो गीत आफ्नो पनि आओस् भन्ने होइन। त्यो हिसाबले चाहिँ मैले एउटा गीत फिल्ममा राखेको छु मेरो भोइसमा चाहिँ। तर लगभग 3वटा 4वटा गीत चाहिँ मैले आफैले कम्पोज गरेको, म्युजिक दिएको, अनि एउटा गीतमा चाहिँ मैले आफ्नो भोइस दिएको छु।
तपाईँहरूको 18 सेप्टेम्बरमा रिलिज हुँदैछ मुभी है।
हजुर
तर जस्तो अहिले कतिवटा तपाईँको बलिउड भयो अथवा कलिउडहरू जुनै पनि मुभीहरूको प्राय नै गीतहरू चाहिँ अगाडि नै छोडिन्छ है, रिलिजहरू गरिन्छ।
हजुर,
तर तपाईँले चाहिँ किन अहिलेसम्म नगर्नु भएको, किन यसलाई यति साह्रो यो गीतहरूलाई सेक्रेसी राख्नु भएको त तपाईँहरूले?
खासै त्यस्तो केही स्ट्राटेजी छैन, हामीले किन नहालेको भन्ने एउटा कुनै पनि हाम्रो मार्केटिङ स्ट्राटेजी भएर चाहिँ नगरेको होइन। हामीले अवश्य हाल्नेछौँ, तर हामीले जस्तो मैले अघि भने हाम्रो गीतहरू चाहिँ फिल्मको एउटा सिचुएसनल हिसाबले, एउटा ब्याकग्राउन्ड स्कोरको हिसाबले आएको छ, बनिएको छ। त्यो भएर चाहिँ हाम्रो we don't have a proper video चाहिँ बनाएको छैनौँ, जसमा चाहिँ हामी लिपसिङ गरेर, जुन बलिउडको तपाईँले नाम लिनुभयो, बलिउडमा के हुन्छ भने एउटा लिपसिङ गरिरहेको छ, हिरो हिरोइनले गरिरहेको छ, सिचुएसनल छ, अलरेडी त्यसमा सुट त्यो गीतको हिसाबले सुट भएको हुन्छ। तर हाम्रो चाहिँ त्यस्तो भएको छैन। तर अवश्य हामीले 6-7वटा जतिवटा गीत छ सबै हाल्नु नसके पनि एउटा दुईवटा चाहिँ हामीले त्यो टिजरको हिसाबमा चाहिँ अब यो एक दुई हप्तामा सुन्नु सक्नुहुनेछ, हामी हाल्नेछौँ।
तपाईँहरूको जुन चाहिँ मुभी छ है, अब अरू अरू ठुल्ठुलो सिटीतिर त उनीहरूले सिनेप्लेक्स आइनक्सतिर उनीहरूले हेर्नु सक्छ है, र गाउँठाउँहरू कतिवटा जग्गामा जहाँ चाहिँ मुभी थिएटरहरू छैन, त्यस्तोमा को लागि चाहिँ तपाईँले केही सोच्नु भएको छ त माने अडियन्सहरूका लागि, तपाईँहरूको अडियन्सको लागि?
हजुर हजुर, सो 18 तारिक चाहिँ म अलिकति खुलासा गरिदिइहाल्छु। 18 सेप्टेम्बर 2026 फ्राइडेको दिन परेको छ। त्यो चाहिँ हामीले एकैचोटि 7वटा थिएटरमा लगाउनेछौँ। जस्तो मैले अघि भनिहालेँ होइन, सिटी सेन्टर सिलगढीमा दुईवटा थिएटर छ, आइनक्स अनि भेगा मलमा, अनि एसबिएफ दार्जिलिङ, खरसाङ, गान्तोकमा दुईवटा थिएटर रहेको छ, आइनक्स वेस्ट पोइन्ट मलमा अनि बाजरा भन्ने जुन थिएटर रहेको छ। अन्त एउटा हाम्रो लागि चाहिँ अहिले जस्ट नयाँ एडिसन भएको छ, त्यो चाहिँ आसाममा। हामीले आसाममा जाने भनेर सोचेको थिएनौँ अहिले नै, किनभने हाम्रो अलिकति त्यो डिस्ट्रिब्युसनमा प्रब्लम भइरहेको थियो। तर अहिले हामी एसबिएफको थ्रु तेजपुर आसाममा पनि रिलिज गर्दैछौँ सेम डे। सो हामीले पहिले मल्टिप्लेक्स रिलिज गरिसके पश्चात हामीले चाहिँ के सोचेको छौँ भने हामी जस्तो दसैँ तिहार सुरु हुन्छ अनि जहाँ जहाँ हामीले सक्छौँ, जहाँ फेस्टिभल्सहरू चलिरहेको छ अनि त्यसमा अलिकति भयो भने हामी planning as a team planning गरिरहेको छौँ। सो यो बेलामा सही हुन्छ कि हुँदैन, अब तपाईँहरूले पनि अलिकति सल्लाह दिनुपर्ने हुन्छ होइन। हामी गाउँ गाउँ आएर हाम्रो आफ्नो प्रोजेक्टरहरू लगाएर कम्युनिटी हलतिर पनि देखाउनेछौँ। तर अहिलेको लागि चाहिँ हामीले खालि 18 तारिक सेप्टेम्बर 18 को फोकसमा छौँ। अनि त्यस पश्चात चाहिँ हामी जति पनि टाइम लाग्छ गाउँ गाउँ बस्ती बस्ती गोरुबथानमा अवश्य आउनेछौँ हामी होइन, लगायत अरू पनि ठाउँमा।
हामीले धेरै भरत सरसँग कुराकानी गरिसकेका छौँ। हामी समक्ष सचिनजी हुनुहुन्छ। सचिनजी स्वागत छ।
नमस्कार।
धेरै मात्रामा भरत सरले मुम्बई जङ्क्सनको बारेमा भनिसक्नु भएको छ। भरतजीले सचिनजीलाई माया गर्नुहुन्छ, त्यो सबैलाई खुलासा रूपमा थाहा छ। आज पनि एकदम थाहा छ कि भरत सर छ भने सचिन सर छ भन्ने प्रमाण। सचिनजी, कस्तो महसुस गरिराख्नु भएको छ? धेरै वर्ष पछाडि तपाईँहरूको यो चलचित्र रिलिज हुँदैछ, 6-7 वर्ष पछाडि कस्तो महसुस गरिराख्नु भएको छ?
महसुस त अब सम्पूर्णलाई, जति मिडिया आउनुभएको छ सम्पूर्णलाई नमस्कार भन्दै यो जुन तपाईँले क्वेसन गर्नुभएको छ यसमा चाहिँ एकदमै अब हुन्छ नि यत्रो साल बित्दाखेरि होइन हामी धेरै बातहरू पनि गऱ्यौँ, के गर्नुपर्ने कसो गर्नुपर्ने। अब सरले अघि टेक्निकल कुराहरू सरले भनिहाल्नु भएको छ र अब धेरै प्रतीक्षाको बादमा आज हाम्रो रिजल्ट यसको पाएको छौँ। अभियसली एकदमै एक्साइटेड छौँ।
तर अब एक्साइटेड पनि यस्तो मात्रै होइन कि अब हाम्रो ब्लकबास्टर जान्छ अब होइन, सपोर्ट हो। तपाईँहरूले इफ हामीलाई सपोर्ट गर्नुभयो भने अभियसली हामी पनि जानु सक्छ। हाम्रो जुन चाहिँ प्रडक्सनले हाम्रो कोसिस गरिरहेको छ, सरहरूले मुम्बईबाट आएर हामीलाई एउटा अपर्च्युनिटी दिनुभयो होइन, त्यसमाथि त अब हामीले एक्साइटमेन्ट यति साह्रो हुन्छ कि किनभने अब आइनक्समा लाग्नु भन्ने कुरो हामी एउटा सानो म्युजिक भिडियो गर्ने मान्छेहरूले आज हामीले यो प्लेटफर्म पाएको छौँ र आज हामीलाई दुनियाँमा देखाउनु भएको छ we are actor होइन, हामी एउटा एक्टिङ फिल्डमा पनि यो जग्गा पाइरहेको छौँ र एकदमै एक्साइटेड छौँ। र 18 तारिक सेप्टेम्बर 18 तारिक चाहिँ सम्पूर्ण जति पनि तपाईँहरू हेर्नुभएका मिडियामा हेर्नुभएको छ सम्पूर्ण आह्वान गर्छौँ होइन, जति पनि हाम्रो सिलगढी, दार्जिलिङ, खरसाङ होइन, अन्त गान्तोक भयो, अन्त हाम्रो तेजपुर आसाममा रिलिज हुन गइरहेको छ। हजुरहरूको सपोर्ट पाउँछु भन्ने एकदमै आशा गरेको छौँ हामीले।
सचिनजी, तपाईँको यो फर्स्ट मुभी हो कि योभन्दा अगाडि तपाईँले अरू मुभीतिर म्युजिक भिडियो त अलरेडी तपाईँको छ धेरैवटा है, मुभीमा चाहिँ तपाईँको फर्स्ट हो कि योभन्दा अगाडि गर्नुभएको छ त?
सेन्सर भएको पिक्चर चाहिँ मेरो प्रथम हो, यो फर्स्ट हो।
फर्स्ट हो यो,
र अब सेन्सर नभए यसरी ओपन जस्तै अब इन्डिपेन्डेन्ट चलेकोहरू त छ अरूहरू पनि, बट अब सेन्सर भएर सेन्सरमा पास भएर गएको चाहिँ फर्स्ट मुभी हो मेरो।
फर्स्ट मुभी है। तपाईँले सेन्सर पाइरहेको मुभीमा तपाईँले यसपालि काम गर्नु पाउँदा कतिको कठिन हुँदो रहेछ कि त सजिलै हुँदो रहेछ, के कस्तो लाग्यो त तपाईँको एक्सपिरियन्स?
एक्सपिरियन्स त अब यस्तो हुन्छ, मैले जुन चाहिँ रोल पाएको थिएँ, मैले जुन स्क्रिप्ट पाएको थिएँ त्यसमा म खडा उत्रिन्छु उत्रिन्छु त्यो एउटा सबैभन्दा पहिला अब डर हुन्छ नि, किनभने अब डिरेक्टरले जुन चाहिँ एउटा कथा देखेको हुन्छ, जुन पिक्चर देखेको हुन्छ त्यो मलाई देखेको हुँदैन नि, मेरो त्यो कहानी मेरो एउटा के भन्छ क्यारेक्टरलाई देखेको हुन्छ, त्यो क्यारेक्टरमा उत्रिन्छु उत्रिँदा खडा उत्रिन्छ। सचिन मेरो अब एउटा साथी हो, म उसलाई भाइ हो जे दाजुभाइ उहाँलाई दिएको भने होइन नि त, मेरो उहाँ चाहिँ यो क्यारेक्टरमा फिट हुन्छ भनेर उहाँले देखेको त्यो फिट भयो भनेर चाहिँ अब मलाई आशा छ, किनभने उहाँहरूले देख्नुभएको तब त अब ट्याग त कतिपल्ट गरियो होइन, तर अब फाइनल सर्ट सायद राम्रै गरेको छु होला। अन्त एकदमै खुसी छु, एक्साइटेड छु।
अच्छा, तपाईँले एकजना तपाईँ आर्टिस्टको हिसाबले है हाम्रो दर्शकहरूलाई के आह्वान गर्न चाहनुहुन्छ त?
आह्वान चाहिँ के गर्न चाहन्छु भने हामी यसरी हाम्रो जग्गामा बसेर हामी नसोचौँ कि हामी सानो जग्गा बसेर हामी केही कुछ गर्न सक्दैनौँ। सोसियल मिडियाको जमाना हो, कसैको पनि एउटा सानोभन्दा सानो क्लिप भिडियो रिल्स बनाएर मान्छेले उसले लाखौँ भ्युज पाउँछ होइन, करोडौँ मान्छेको नजरमा उनीहरू स्टार बनेर जान्छ। आज हामीले काम गरेको छौँ, अभियसली हजुरहरूको हामीलाई सपोर्ट चाहिन्छ र हजुरहरूलाई जति पनि यो मिडिया हेरेर बस्नुभएको छ तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनुहोस्, किनभनेदेखि अब हामीले तपाईँहरूले सपोर्ट भयो भने हामीले अझै राम्रो काम गर्न सक्छौँ होइन, एउटा खुड्किलो हामी नेक्स्ट खुड्किलोमा हामी चढ्न सक्छौँ। र अब आह्वान गर्छु कि जति पनि अब हाम्रो कलाकार यो क्षेत्रमा हुनुहुन्छ उहाँहरूले पनि यस्तो प्लेटफर्महरू तपाईँहरूले पनि लिनुहोस्, तपाईँहरूले पनि गर्नुहोस्, मिलेर सँगै काम पनि गरौँ होइन, जति पनि आर्टिस्टहरू हुनुहुन्छ मिलेर सँगै काम पनि गरौँ र भोलिको दिनमा गएर हाम्रो एउटा इन्डस्ट्री जुन चाहिँ हाम्रो अब यो इन्डियन नेपाली फिल्म इन्डस्ट्री छ र यसलाई अझै राम्रो बनाएर जाउँ, किनभनेदेखि यो हाम्रो फेरि एउटा कुरो सायद हाम्रो यो दुईवटा ल्याङ्ग्वेजमा हुँदैछ,
बाइलिङ्गुअल हो। मेन चाहिँ अब सेन्सर भएर आएको चाहिँ नेपालीमा हो, तर हिन्दी पनि उत्तिकै बोलिएको छ, किनभने बम्बे बेस्ड स्टोरी।
नेपालीमा छ, हिन्दी हजुर यसमा छ र हामीलाई डिफिकल्ट हुँदैन हाम्रो अडियन्सहरूलाई हिन्दी, किनभने सबैले जानेको कुरो हो, नेपाली अनि हिन्दी दुइटै ल्याङ्ग्वेजमा छ।
जस्तो हरेक मुभीहरूतिर चाहिँ एउटा इस्टाब्लिस कलाकारहरूलाई लिएर होइन मुभी खेलाइन्छ, किनभने त्यसले गर्दाखेरि चाहिँ छिटो प्रचार प्रसार हुने, मान्छेले मन पराउने भन्ने छ।
हजुर
तर तपाईँले नयाँ फेस आर्टिस्टहरू ल्याउनु भएको छ है, त्यसमा तपाईँलाई कति आशावादी हुनुहुन्छ त यो नयाँ फेसहरूलाई लिएर काम गर्नु पर्दाखेरि र मुभी भोलिको दिनमा चलाउनु पर्दा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हजुर। सो नयाँ फेस, सो मलाई चाहिँ मेरो पर्सनल भ्यूमा चाहिँ मलाई के लाग्छ भने फिल्म एउटा स्टोरी हो, कहानी हो होइन। एउटा राम्रो कहानी भन्नको लागि चाहिँ राम्रो नोन एक्टर्सै चाहिन्छ भन्ने छैन। So nothing against to known actors. अगर आर्थिक रूपमा अगर बिजनेस वाइज सोच्यो भने चाहिँ हामीले एभ्री प्रड्युसरको एउटा ड्रिम हुन्छ राम्रो राम्रो ठुल्ठुलो एउटा नोन फेसहरू लिएर काम गर्ने। तर त्यही हो, हामीले चाहिँ राम्रो स्टोरीलाई चाहिँ राम्रो पस्क्यौँ, राम्ररी पस्क्यौँ भन्ने हामीले जति पनि नयाँ आर्टिस्टहरू ल्याएको छौँ हामीले कहिले पनि उहाँहरूलाई नयाँ आर्टिस्ट भनेर ट्रिट गरेनौँ, नयाँ नयाँ भनेर ट्रिट गरेनौँ होइन। हामीले एउटा किरदारको हिसाबमा एउटा क्यारेक्टरलाई कसैले कति बेस्ट वेमा, बेस्ट वे पोसिबलमा निभाउन सक्छ त्यो हिसाबले हामीले अडिसन गरेर एक एकजनालाई हामीले चुनेर गरेको हौँ। अनि सो नयाँ फेसले गर्दा एकदमै सजिलो पनि भएको थियो काम गर्न होइन, किनकि सबैको एउटा नौलो एउटा एक्सपिरियन्स पनि थियो। अनि एउटा छुट्टै एक्सपिरियन्स रहन्छ नि त नयाँ फेसहरूसँग काम गर्दाखेरि चाहिँ। अनि अहिलेको अब यसो हेर्दाखेरि अब आइनक्समा रिलिज हुँदैछ, जस्तो अघि सचिनले भने जस्तै अब हाम्रो यहाँ हामी एज अ फिल्म मेकर हामी एउटा सानो ठाउँ, हामीले भन्छौँ सानो ठाउँ, सानो ठाउँ, सानो ठाउँ भन्नु सानो एरिया वाइज सानो भनेको होइन, हामी सानो ठाउँ इन टर्म्स अफ फेसिलिटिजहरू हाम्रो छैन, हाम्रो त्यो लेभलको फिल्म मेकिङहरूको यहाँ इन्डस्ट्री छैन होइन। त्यो भएर हामीले एउटा सानो ठाउँबाट, हामी यो ठाउँबाट, सानो ठाउँ नभने हामी यो एरियाबाट, यो क्षेत्रबाट हामीले त्यो लेभलको फिल्महरू बनाउनु अलिक गाह्रै हुन्छ, आर्थिक रूपमा पनि लगानी गर्दाखेरि हामीलाई गाह्रै हुन्छ होइन। र तर राम्रो स्टोरी भन्नको लागि हामीले राम्रै ठुलो एक्टरले लिनुपर्छ भन्ने जरुरी थिएन। अनि त्यो भएर पनि हामीले एउटा नयाँ आर्टिस्टहरूलाई एउटा अझै सपोर्ट गरौँ न, उहाँहरूको एउटा के भनौँ, एउटा नयाँ एक्सपिरियन्स ल्याउँ, एउटा नयाँ तरिका ल्याउँ एउटा स्टोरी टेलिङको लागि भन्ने एउटा सोच राखेर पनि त्यो गरेको।
यत्रो वर्ष 5-6 वर्षको टेन्युरसम्म तपाईँले फिल्म बनाउनु भयो है, यत्रो बनाउँदाखेरिको तपाईँहरूको स्ट्रगल कतिको कस्तो थियो र आर्टिस्टहरूबाट सपोर्ट कस्तो पाउनुभयो तपाईँहरूले?
स्ट्रगल त धेरै गऱ्यौँ। स्ट्रगल अब म सिम्पथीको लागि भन्नु गएको होइन यो कुरा चाहिँ। अब फिल्म मेकिङ एकदमै गाह्रो चिज हो, फिल्म मेकिङ भन्ने एउटा पेसै एउटा एकदमै गाह्रो चिज हो होइन। सोचेर मात्रै हुँदैन, खटाइ गराइ झन् एकदमै गाह्रो हुन्छ। त्यहीँमाथि हामीलाई अब त्यत्रो ठुलो बजेट लिएर पनि बनाएको होइन फिल्म हामीले होइन, हाम्रोमा त्यो एक्सपोजरहरू थिएन, त्यो टेक्नोलोजीहरू हाम्रोमा त्यो बेलामा थिएन। अनि त्यो हिसाबले गर्दा एकदमै गाह्रो भएको थियो सुरुमा। तर पनि हामीले हाम्रो बेस्ट स्किल जति पनि सेट थियो हामी त्यो हिसाबले काम गर्दै गयौँ। तर बिचमा फेरि हामीले अब हुनेलाई कसले टाल्नु सक्छ भन्ने जस्तै लकडाउन भइदियो होइन। लकडाउनले गर्दा अब हामीलाई मात्रै होइन, पुरै इन्डस्ट्रीलाई गाह्रो भएको थियो त्यो बेलामा। तर अब अरू इन्डस्ट्रीमा अब एउटा प्रोडक्सन हाउसमा एउटा राम्रो टिम हुन्छ, राम्रो बजेट हुन्छ, उनीहरूले जहिले चाहन्छ त्यति बेला नै उनीहरू उठेर फेरि काम गर्नु सक्छ। तर हामीलाई गाह्रो भएको थियो, फेरि फर्केर हामीले फेरि त्यही टिमलाई जोडेर फेरि काम गर्दा आर्टिस्टहरूको हिसाबमा हेऱ्यो भने चाहिँ मैले सचिनसँग चाहिँ मेरो एउटा पनि कम्प्लेन छैन। सचिनले मलाई हमेसा सपोर्ट गरेको छ as a brother, as a teammate, he is always there होइन। It's been like what 8 years 9 years हामी सँगै काम गरिरहेको छौँ। र मेरो अर्को पार्टनर इन क्राइम डुवेन स्टबिङटन होइन, अहिले पनि हामी उसँग च्याट हुँदै त बात हुँदै यो हामीहरू जुन आज भइरहेको छ त्यो उहाँलाई थाहा छ होइन। So everybody has contributed everything, अलिअलि सबले एउटा कन्ट्रिब्युसन दिएको छ होइन। तपाईँहरू यसरी आइदिएर हामीलाई कभरेज दिनुहुँदैछ, त्यो पनि एउटा यो फिल्मको लागि एकदमै ठुलो कुरो हो। हजुरहरूलाई पनि धन्यवाद। अनि स्मुथ पनि थियो कुनै बेला, तर एकदमै गाह्रो पनि थियो कुनै बेला, धोका पनि खाइयो, धोका पनि पाइयो होइन। अब जीवन हो, उताउ चढाउ, तर उठेर फेरि हिँड्ने प्रयास गरिरहेको छौँ। सो
र अब अन्तमा, कुराकानीको अन्तमा तपाईँ एज अ मुम्बई जङ्सनको डाइरेक्टर अनि लिड एक्टरको हिसाबमा हाम्रो दर्शकहरू जति पनि हाम्रो च्यानल सबै च्यानल हेरिराख्नु छ, उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सम्पूर्ण गोरुबथानवासी तथा जति पनि हाम्रो हिल्स डुवर्स जहाँ जहाँ नेपाली भाषीहरू छरेर बस्नुभएको छ उहाँहरूलाई म अपिल गर्न चाहन्छु। 18 तारिक, 18 सेप्टेम्बर 2026 next month मुम्बई जन्कसन, हाम्रो film मुम्बई जन्कसन finally INOX लगायत एसबिएफ थिएटर्सहरूमा आउँदैछ, रिलिज हुँदैछ एकै दिन, अनि रहन्छ एक हप्ता दुई हप्ता। सो अरू त के भन्नु चाहँदैन, सबैले सपोर्ट गरिदिनुहोस् होला होइन। अब फिल्म भनेको जस्तो सचिनले भनेको जस्तै फिल्म भनेको एउटा थिएटरमै हेर्नु मजा आउँछ, अनि तपाईँहरूले आएर सपोर्ट गरिदिनु भयो भने हामीले जुन यो 7 वर्ष 8 वर्षको हामीले जुन मेहनत गरेको छौँ त्यसको I think फल पाउनेछौँ होइन। र सबैलाई अपिल गर्न चाहन्छु आएर थिएटरमै आएर हेरिदिनुहोस् होला। अनि हामीलाई तपाईँको माया, सपोर्ट र सो आज हाम्रो एउटा पोस्टर लन्च हुँदैछ, फर्स्ट पोस्टर आज आउट हुँदैछ। अनि यसरी नै हामीले ट्रेलर लन्च पनि गर्दैछौँ, थुप्रो चिजहरू फिल्मको कन्टेन्टहरू आउँदैछ। बिएमबी मिडिया प्रोडक्सन भन्ने हाम्रो इन्स्टाग्राम पेज, फेसबुक पेज र युट्युब च्यानलमा मुम्बई जन्कसन जति पनि मुम्बई जङ्सनको कन्टेन्टहरू छ त्यहाँ हाल्नेछौँ। र तपाईँहरूलाई मन परेछ भने कुनै कतिवटा गीतहरू हामीले जुन हाल्नेछौँ त्यसमा रिल्सहरू बनाइदिनुहोस् होला र पोस्टर्सहरू सेयर गरिदिनुहोस् होला आफ्नो दाजुभाइ फ्यामिलीमा, जति सक्दो अवेरनेस फैलाइदिनुहोस् होला होइन। अनि आएर चाहिँ 18 तारिक सबैजनाले आएर थिएटरमा आएर हेरिदिनुहोस् होला।